नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये विशेष खाले आपराधिक घटनाहरूलाई हामी नजिकबाट निहाल्ने गर्दछौँ र मसिनोसँग चिरपार गर्छौँ र देखाउँछौँ तपाईँहरू। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो भन्ने निष्कर्ष प्रहरीले निकालेको धेरै नै भइसक्यो। साउन 10 गतेको घटना आजसम्म प्रहरीले अपराधी पत्ता लगाउन सकेको छैन। घटनाको प्रकृति र घटनाको निष्कर्ष पछाडि पनि अपराधी कुन हो र कहाँ छ भन्ने कुरा सिङ्गो प्रहरी सङ्गठन यति बेलासम्म बेखबर छ। यही प्रसङ्गमा प्रहरी प्रधान कार्यालयले प्रहरी अतिरिक्त महानिरीक्षक धीरु बस्नेतको नेतृत्वमा एउटा समिति गठन गर्यो। त्यो समितिले छानबिन गर्यो र निष्कर्ष निकाल्यो। प्रहरीको अनुसन्धान कमजोर भयो र यसमा संलग्न 18 जना प्रहरी अधिकारीहरूलाई कारवाही गर्नुपर्छ भन्यो। अहिले त्यो सिफारिस चर्चामा रहेको छ। को कोलाई सिफारिस गर्यो र घटनामा के भएको थियो, हेर्नुहोस् यो रिपोर्ट।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धान गर्न बनेको प्रहरीकै समितिले प्रतिवेदन तयार पारेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक धीरु बस्न्यातको नेतृत्वमा गठित टोलीले आफ्नो निष्कर्ष सहितको प्रतिवेदन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई बुझाएको छ। बस्न्यात नेतृत्वको टोलीले प्रहरी अधिकारीले गरेको लापरवाहीबारे छानबिन गरेको थियो। प्रहरीले प्रतिवेदन बुझाउन ढिला गरेको भन्दै चौतर्फी आलोचना भएपछि 532 पृष्ठ लामो प्रतिवेदन बुझाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। स्रोतका अनुसार प्रतिवेदनमा अनुसन्धानका क्रममा प्रहरीले अनुसन्धानमा गरेका कमी कमजोरीबारे उल्लेख गरिएको छ। अनुसन्धानमा हत्याराको कुनै सुराग नभेटिएपछि प्रहरीबाट हत्यारा पत्ता लगाउने कार्य नभएको भन्दै प्रहरी अधिकारीको भूमिकामाथि छानबिन गर्नका लागि मात्र समिति बनाइएको दावी गरिएको छ। सोही समितिले दिएको सुझावकै आधारमा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्ट बर्खास्तीमा परेका थिए। अन्य अधिकारीहरू निलम्बनमा परेका थिए। प्रहरीले गठन गरेको समितिले हत्यारा पत्ता लगाउनु त कता हो कता, 18 जनालाई कारवाहीको लागि सिफारिस गरेको छ। समितिले प्रहरी प्रधान कार्यालयमा बुझाएको प्रतिवेदनमा एसपी 1, डीएसपी 2, इन्सपेक्टर 2, सही 4, हवलदार 3 र प्रहरी जवान 5 जनालाई कारवाहीका लागि सिफारिस गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
एआइजिपी धीरु बस्नेत सरको चाहिँ नेतृत्वमा चाहिँ तत्काल कञ्चनपुर प्रहरीमा कार्यरत प्रहरी कर्मचारीले निर्मला हत्या प्रकरणमा चाहिँ उनीहरूले गर्नुपर्ने अनुसन्धान लापरवाही भएको भन्ने कुरा आइसकेपछि कसले कस्तो किसिमको लापरवाही गरे, कसको त्रुटि के छ लगायतका चाहिँ विस्तृत रूपमा चाहिँ छानबिन गर्नको लागि चाहिँ एआइजिपी धीरु बस्नेत सरको नेतृत्वमा चाहिँ टोली गठन भएको थियो। त्यो टोलीले अब आफ्नो रिपोर्ट दिइसकेको छ। रिपोर्टको आधारमा चाहिँ त्यो प्रतिवेदनमा चाहिँ 18 जना तत्काल त्यहाँ कार्यरत मध्ये 18 जना प्रहरी कर्मचारीहरूलाई चाहिँ उनीहरूको सबैको एकै किसिमको होइन, सबैको विभिन्न किसिमका चाहिँ कमी कमजोरी लापरवाहीहरू चाहिँ यो प्रतिवेदनले औँल्याएको छ। र यसरी औँल्याएका प्रहरी कर्मचारीहरूमध्ये अब एसपी 1 जना, डिएसपी 2 जना, इन्सपेक्टर 3 जना, सही 4 जना, हवलदार 3 जना र प्रहरी जवान 5 जना गरेर जम्मा 18 जना रहेको छ।
प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार 18 प्रहरी अधिकारीलाई निर्मला पन्तको हत्यापछि घटनास्थलको राम्रो सुरक्षा नगरेको, मृतकको सुरुवाल अम्बा बरामद नगरेको भन्दै अनुसन्धानमा खटिएका प्रहरीमाथि कारवाहीका लागि सिफारिस गरेको छ। दिलीप विष्टलाई जबरजस्ती हत्या कबुल गर्न लगाएको, यातना दिएको लगायतका कार्य गरेको भन्दै प्रहरीमाथि नै कारवाहीको सिफारिस भएको छ।
अनुसन्धानमा तत्काल संलग्न व्यक्तिले आफ्नो आफ्नो दायित्व हुन्छ, जस्तो कार्यालय प्रमुखको दायित्व हुन्छ, घटनास्थल सुरक्षामा खटिने टोलीको एउटा दायित्व हुन्छ, अनुसन्धानमा संलग्नको घटनास्थल जाँचमा गर्ने चाहिँ केही दायित्व हुन्छ। त्यो दायित्वमा चाहिँ जस्तो उदाहरणको लागि यसले औँल्याएका कुराहरू चाहिँ के के छन् भने घटनास्थलको चाहिँ राम्रो सुरक्षा गर्न नसकेको, अनि घटनास्थल जाँचमा चाहिँ जुन प्रक्रिया पुर्याउनु पर्ने हो त्यो प्रक्रिया पुर्याउन नसकेको, यसै गरी घटनास्थलमा चाहिँ अनुसन्धानको सिलसिलामा कुकुरको प्रयोग गर्न सकिन्थ्यो, त्यो कुकुरको प्रयोग नगरिएको, यसै गरी त्यो सबुत प्रमाणहरू सङ्कलन गरेर चेन अफ कस्टडी जुन मेन्टेन गर्नुपर्ने त्यो मेन्टेन गर्न नसकेको र इभेन घटनास्थलबाट चाहिँ पीडितको अथवा मृतकको चाहिँ सुरुवाल, पेन्टी जस्ता के अरे सबुत प्रमाणहरू सङ्कलन नगरिएको, साथमा रहेका के अरे मृतकसँग रहेको भनेको अम्बाहरू जुन प्रमाण हुन सक्थ्यो ती कुराहरूलाई पनि सङ्कलन नगरिएको भन्ने जस्ता त्रुटिहरू चाहिँ औँलाइएको छ भने अब यसै गरी दिलीप विष्टलाई चाहिँ जबरजस्ती अपराध चाहिँ कबुल गराइएको भन्ने कुरा पनि त्यसमा त्रुटि औँलाइएको छ। यसले जसले जे त्रुटि गरेको त्यसमा संलग्न भएको छ उसलाई प्रचलित ऐन नियम बमोजिम कारबाही हुन्छ।
प्रहरी प्रधान कार्यालयका अनुसार प्रहरी हत्याराको नजिक पुगेको दाबी समेत गरिएको छ। प्रदीप रावल र विशाल चौधरीलाई अनुसन्धान नै भइरहेकाले उनीहरू कुनै न कुनै रूपमा घटनामा संलग्न रहेको प्रहरीको आशंका छ। तर स्रोतलाई आधार मान्ने हो भने दुवैजनाको डीएनए रिपोर्ट भने मिलेको छैन।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड। हामी चर्चा गरिरहेका छौँ निर्मला पन्त हत्याकाण्डका बारेमा। प्रहरी यति बेला प्रदीप रावल र विशाल चौधरीमाथि केन्द्रित बनेर अनुसन्धानमा जुटेको छ, तर उनीहरूले अपराध स्वीकार गरिसकेका छैनन्। प्रहरीको दाबी छ दुवैले अपराध स्वीकार गरे र उनीहरूको डीएनए परीक्षण भएको छ। हेर्नुहोस् के छ रिपोर्टमा।
प्रहरीले निर्मला पन्तको बलात्कारपछि हत्याको आशंकामा पक्राउ परेका दुईजनामाथि अनुसन्धान गरिरहेको छ। प्रहरीले कञ्चनपुरकै प्रदीप रावल र विशाल चौधरीमाथि अनुसन्धान जारी राखेको हो। प्रहरी उच्च स्रोतका अनुसार निर्मला पन्तको बलात्कारपछि हत्या भएको करिब 5 महिना पुग्ने लाग्दा अनुसन्धान साँघुरिँदै गएको र हत्याराको नजिक पुगेको दावी गरेको छ। घटनामा प्रदीप र विशालको कुनै न कुनै संलग्नता रहेको प्रहरीले दावी गरेको छ। गत भदौ 4 गते पनि प्रहरीले हत्यामा संलग्न रहेको भन्दै स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। तर दिलीपको डीएनए निर्मलाको भेजिनल स्वाबसँग नमिलेपछि उनी निर्दोष साबित भएका थिए। सोही घटनालाई मध्यनजर गर्दै प्रहरीले त्यस्तो गल्ती नदोहोरिने गरी अनुसन्धान गरिरहेको बताएको छ।
अनुसन्धानको दायरा साँघुरो भनेको हिजो हामीले भन्ने गरेका थियौँ, अनुसन्धानको सबै पाटोबाट विस्तृत अनुसन्धान भइरहेको छ भन्दै र अनुसन्धानको टिमले चाहिँ विभिन्न क्षेत्रका अनुसन्धान गर्दै लैजाँदाखेरि शङ्काको घेरालाई चाहिँ अझ साँघुरो बनाएर चाहिँ अनुसन्धान गरेको, शङ्कित व्यक्तिहरूको दायरालाई चाहिँ अझ साँघुरो बनाएर अनुसन्धान गरिरहेको अवस्था हो। अनुसन्धानको क्रममा विभिन्न शङ्कित व्यक्तिहरूको परीक्षणहरू, विभिन्न खाले परीक्षणहरू पनि गरिन्छ, त्यसमा डिएनए परीक्षण पनि गरिन्छ, त्यसको पनि एउटा अवधि हुन्छ। त्यो तत्काल अब अहिले दियो भरे गर्यो भन्ने खालको हुँदैन, समय लाग्छ। अब विज्ञहरूले यसमा त अब सम्बन्धित फरेन्सिक ल्याबका चाहिँ विज्ञहरूले चाहिँ यो परीक्षण गर्ने भएकोले केही समय लाग्ने हुन्छ र शङ्कित व्यक्तिहरूको हामीले डिएनए परीक्षण पनि गर्छौँ, गरिरहेछौँ।
तर प्रहरी उच्च स्रोतका अनुसार आन्तरिक रूपमा निर्मला हत्यामा प्रदीप र विशालकै संलग्नता रहेको निष्कर्षमा पुगेको छ। स्रोतका अनुसार पक्राउ परेका दुवैजना लागु औषध सेवनकर्ता हुन्। उनीहरूको डीएनए रिपोर्ट आइसकेपछि मात्रै केही भन्न मिल्ने प्रहरीले जनाएको छ। हुन त प्रहरीले अहिलेसम्म 9 जनाको डीएनए परीक्षण गरिसकेको छ, तर कसैको पनि डीएनए मेल खाएको छैन। स्थानीयले भने प्रदीप रावल र विशाल चौधरीको पनि निर्मलाको हत्यामा संलग्नता नभएको बताउँदै आएका छन्। पक्राउ परेका युवकका परिवारले दुवैजना निर्दोष रहेको भन्दै प्रहरीले निर्दोषलाई फसाउन खोजेको आरोप लगाएका छन्।
प्रदीपले चाहिँ यस्तो घटना गरेको होइन, 100% राइट हो। यो खालि झुटो आरोप लगाएर हो सरकारले। यस्तो गर्नै सक्दैन, हाम्रो भाइ सानो होइन, त्यस्तो गर्नै सक्दैन। 9मा पढ्ने, अहिले त्यसलाई 15, 16, 17 वर्ष मात्र भएको छ। 16, 17 वर्षको उमेरको मान्छेले त्यति ठुलो घटना त सोच्न पनि सक्दैन, गर्नु त परै जाओस् होइन। यो खालि फसाउने आरोप मात्र हो। 10 गते चाहिँ, 10 गतेको गतेमा चाहिँ विशाल चौधरी र मेरो प्रदीप रावल, मेरो भाइ प्रदीप रावल एउटा कुखुरा चोरीको आरोपमा पक्रिएको थियो। अब पक्रेपछि अब पुलिसहरूको भनाइ छ कि उसलाई लगेर खालि त्यत्तिकै शङ्काको आधारमा लगेर मात्र मतलब 1-1.5 घन्टामै छोडिदिएको हो भन्ने छ होइन। यस्तो प्रदीपलाई हामीले पक्रिँदै पक्रिँदैन, खालि सोधपुछको मात्र पक्रेर लगेको हो भन्ने छ पुलिसहरूको अनुमान। तर यसरी एकचोटि पक्रिसकेको मान्छेलाई त बिना गार्जेन त छोड्नै पाउँदैन होइन। यसरी बिना गार्जेनको एउटा चोर भनिसकेपछि, आरोप लगाइसकेपछि त बिना गार्जेनको मान्छेलाई छोड्नु त त्यो पुलिस प्रशासनको कमजोरी हो नि। त्यो हामी कोही हामीलाई परिवारको सदस्यलाई जानकारी छैन, त्यसरी किन छोड्नु पर्यो?
पहिला पक्राउ परेका दिलीप सिंह निर्दोष साबित भएपछि अहिले पनि प्रहरीले निर्दोषलाई दोषी देखाएर अपराधी उम्काउन खोजेको स्थानीयको आरोप छ।
निर्मला पन्त हत्याकाण्डका बारेमा अपराधी पत्ता लगाउन कञ्चनपुरका सबैको डीएनए परीक्षण हुन्छ कि भन्ने आशंका यति बेला टोल टोलमा गर्न थालेका छन्। प्रहरीले अपराधी समाइयो भनेर एकजना निर्दोषलाई अपराधी भनेर लागिरह्यो। आज उसलाई जस्तै रावल र चौधरीलाई पनि प्रहरी कतै फसाउँदै त छैन, आफन्तको आरोप छ। अहिले लिउँ छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ निर्मला पन्त हत्याकाण्डका बारेमा। निर्मला पन्तको हत्यामा संलग्न अपराधीहरू समाउन प्रहरीले थुप्रै कञ्चनपुरका व्यक्तिहरूको डीएनए परीक्षण गर्यो, तर अपराधी नजिक पुग्न सकेन। एउटा अपराधी समाए भन्यो, त्यो पनि होइन भन्यो। फेरि यति बेला दुईजना युवाहरूलाई अनुसन्धान गरिरहेको छ, तर प्रहरीको प्रतिवेदन यति बेला फेरि अनुसन्धानमा प्रमाण नष्ट गर्ने 18-18 जना प्रहरीको टाउकोमा अनुसन्धानको सुई तेर्सिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
पछिल्लो समय सडकदेखि संसदसम्म चर्चामा रहेको निर्मला हत्याकाण्डलाई लिएर दुई प्रहरी अधिकारी बर्खास्तमा परेका छन् भने अनुसन्धानमा लापरवाही गरेको भन्दै घटनामा संलग्न अन्य प्रहरीमाथिको छानबिन पनि जारी छ। अहिलेसम्म बनेका प्रतिवेदनले प्रहरीले अनुसन्धानमा लापरवाही गरेको देखाएको छ। निर्मला हत्याकाण्डमा अहिलेसम्म विभिन्न समितिले अनुसन्धान गरे पनि घटनाको दोषी भने पत्ता लाग्न सकेको छैन। नेपाल प्रहरीको सिङ्गो पङ्क्ति नै निर्मला हत्याकाण्डको अनुसन्धानमा लाग्दा पनि प्रहरीले सफलता हात पार्न सकेको छैन। प्रहरीले निर्मलाको हत्यामा संलग्न रहेको आशंकामा पछिल्लो समय पक्राउ गरेका प्रदीप र विशाल पनि गलत नियतले पक्राउ गरेको स्थानीयको आरोप छ।
प्रदीप र विशाललाई चाहिँ छुटाउनको लागि हो त्यो प्रहरीले सब सबुतहरू मेटाएको, अम्बाको रुख काटेको, त्यो मतलब घरमा पेन्टिङ गरेको कि हाम्रो भाइहरूको लागि बचाउनु हो। यदि सामान्य घरको परिवारले त्यस्तो घटना गरेको भयो भने अहिलेसम्म उसलाई फाँसी होइन के के पो भइसक्थ्यो। तर यो विषयमा ठुलै सरकारी मतलब सरकारी तहको या ठुलै व्यक्तिको हात छ।
4-5 महिना हुन लागेछ यो त्यो निर्मलाको घटनाको बारेमा। अनि छोरा कहीँ गएको छैन, घरै हो। कहिले लेबरी गर्न, कहिले मसँग, कहिले बुवासँग लेबरी गरेर खाने मान्छे हौँ हामी। अब त्यहाँ छोरालाई लगेर के हालमा राखेछन्, के गरेछन् हजुर? म त मेरो छोरा जस्तै लगेछ त्यस्तै मेरो छोरा चाहियो, निर्दोषी हो, मेरो बच्चा एकदम निर्दोष हो। अब दैनिक कस्तो आउँछ, अब हामीलाई के थाहा, के त्यहाँ मिलाउन पनि सक्छन् ठुला बडा मान्छे, हामी त गरिब हौँ। जस्तै उसको जसले ठुला बडा मान्छेको हात लागेछ उसलाई समात्न सकेको छैनन्, त्यो गरिबको बच्चालाई निर्दोषीहरूलाई किन फसाउन लागेछन्? हामीले काम गरेर खाने मान्छे कति दिनसम्म कुर्नु पर्ला? मेरो बच्चा जस्तै लगेछ उस्तै मलाई बच्चा चाहियो मलाई।
रहस्यमय बनिरहेको निर्मला हत्याकाण्डमा सामान्य व्यक्तिको संलग्नता होला भनेर कसैले पनि विश्वास गर्न सकेका छैनन्।
निर्मलाका आमा बाबुले समेत प्रहरीले अनुसन्धानमा लापरवाही किन गर्यो भन्ने पाटोबाट अनुसन्धान गरिनुपर्ने बताउँदै आएका छन्। यता प्रहरीले भने अनुसन्धानमा लापरवाही गरेको केही प्रहरी अधिकारीमाथि छानबिन गरिरहेको बताएको छ। गत साउन 10 गते साथीको घरमा गएकी निर्मला साउन 11 गते उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। घटनाको अनुसन्धानमा प्रहरीले सुरुदेखि नै लापरवाही गरेको पीडित पक्षले आरोप लगाउँदै आएका छन्। प्रहरीले सुरुदेखि नै सबै प्रमाण नष्ट गरेका कारण निर्मलाको हत्यारा पत्ता लाग्न नसकेको र पीडितले न्याय नपाएको विभिन्न प्रतिवेदनमा उल्लेख छ। निर्मलाको हत्यारा पत्ता लगाउनु त परकै कुरा, यो घटना पनि सुनकाण्ड जस्तै सेलाउँछ कि भन्ने आम नागरिकमा यति बेला आशंका पैदा भएको छ।
प्रहरीले गरेका थुप्रै अनुसन्धानहरूमाथि आम नागरिकले प्रश्न उठाउँदै आएका छन्। निकै चर्चामा रहेको सुनकाण्डका अपराधीहरू यो पछि त्यो खोज्दै प्रहरी हिँडे झैँ निर्मला पन्तको हत्याकाण्डमा पनि थुप्रै अपराधीहरू खोज्दैछ। कहीँ कतै यो पनि त्यसै सेलाउन त होइन, आम जनताको चासोको विषय बनेको छ। तर प्रहरी जुटिरहेको छ, पक्कै पनि अपराधी पत्ता लगाउनेछ र ल्याउनेछ कानुनको दायरामा। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो मेल आइडी हो cmw@jantanetwork.com। त्यसै गरी हाम्रो टेलिफोन नम्बर हो 410 72 36। आजलाई यति नै। अर्को साता फेरि अर्को घटना लिएर मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।